Experience the world-class education in the world's most livable country, Australia. Start a new life with us. Visit Grace International.
Hi everyone, it's me Manoj Basnet. Thanks to all. I'm thankful for being here. यो स्टेजसम्म आइपुग्न पनि धेरै टाइम लाग्यो। एक्चुअली हिजो राति साथीकोमा बस्न गएको थानकोट, आउँदा आउँदा बिहान जानु परेर ढिलो भयो। अनि माइक्रो कुर्दा कुर्दा पनि ढिलो भएको हो। आउनु त म बस्न सक्थेँ, but personally I enjoy micro more than bus. यसको सिम्पल रिजन छ, one is micros खलेज are more polite than others. At least उनीहरूले बसको खलेज त पछाडि चढ्नु दाइ, पछाडि चढ्नु त भन्दैन, उनीहरूले यति भन्छ कि अलिकति चढ्नु दाइ, अलिकति। And the second reason is micro चढेपछि मलाई लाग्दैन म त्यहाँ पहिलोचोटि चढ्दैछु। I mean यति फ्यामिलीवाला इन्भाइरोमेन्ट हुन्छ, लाग्दैन म त्यहाँको मान्छेलाई पहिलोचोटि भेट्दैछु। यता नि गोसिप, उता नि गोसिप, अगाडि गोसिप, पछाडि गोसिप, सब थाहा हुन्छ। अगाडिको आन्टीको कतिजना छोरा, जेठो छोरो किन विदेश गयो, कान्छो छोरो जाँड रक्सी चुरोटको लतमा कसरी फस्यो, पछाडिको दिदीको भएको एउटा छोरी कोसँग पहिला गए, सब थाहा हुन्छ। मान्छेहरू पब्लिक प्लेसमा यति फ्रेङ्क हुन्छन् जति मेरो ड्याड मेरो मम्मीसँग प्राइभेटमा हुनुहुन्न यार। भएको मेरो भाइ बहिनीहरू हुन्थ्यो। यो गोसिप हुनुको एउटै कारण they are girls. So many things are not settled in Kathmandu, like ironical things happens every day. यहाँ पोस्टर टाँस्न मनाइ छ लेख ठाउँमा मान्छेहरू एक महिनामा इङ्ग्लिस फरक पोस्टर टाँस्न जान्छन्। यहाँ पिसाब फेर्न मनाइ छ लेख ठाउँमा बोइजहरू आफ्नो क्रिएटिभिटी देखाउँछन्, पुरा हट्सेप बनाइ बनाइ। जेब्रा क्रसको प्रयोग गरौँ भनेर लेखेको टी सर्ट लाउनेहरू जताभावी रोड क्रस गर्छन्, अनि पछि यस्ताले आकाश पुल मुनि रोड क्रस गर्दाखेरि स्कुटीले हानेर जान्छ। अनि फेसमा समाजसेवी केटो म को आइडी चलाउने मान्छे कतिको समाजसेवी छ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। त्यो त एक्सिडेन्ट भएको फोटो खिचिरहेको हुन्छ। फेरि मान्छेहरू यति फाल्तु छन्, अर्का क्यामेरामा तन्की तन्की हेरिरहेछन्। त्यहाँ थियो उनीहरूलाई एडभाइस दिनै पर्छ, तपाईँ यो रङ साइडबाट खिच्दै हुनुहुन्छ, खुट्टो त देब्रे बाँचे जस्तो छ, त्यो साइडबाट गएर खिच्नुहोस् न, अलिक क्लियर आउँछ। अनि मलाई पनि सेरिबाट हालिदिनु है। यस्तै मान्छे हुन्छन् पछि अर्का बुढी आँखा उडाइदिने। एक्सिडेन्ट भएको मान्छे आफै सोचिरहन्छ, कास स्कुटीको सट्टा टिप्पाले हानिदिएको आनन्द हुन्थ्यो बरु, कोही त उठायो यार मलाई। यो त भयो बोइज स्टफ, किनभने त्यहाँ गर्ल्सहरूको काम हुँदैन। सक्ड भएर साइडमा साथीले एक्सप्लेन गरेर हुन्छ, उताबाट स्कुटी आयो है, यताबाट दाइ रोड क्रस गर्दै हुनुहुन्थ्यो होइन, अनि म यता साइडमा सोचिरहन्छु जति टाइम तैँले है होइन अनि म भन्नलाई यतिमा त मेरो न्यापकेजमको एउटा कन्टेन्ट बन्छ। त्यही नि सुन्ने केटीको ध्यान भन्ने केटीको कुरामा हुँदैन, उसको ध्यान साथीले मेकअप कतिको लाग्छ, ड्रेस कुन कलरको लाग्छ, लिपस्टिक कुन कलरको लाग्छ त्यसमा हुन्छ। गर्ल्सहरूको गोसिपको टपिक कति चेन्ज हुन्छ थाहा हुँदैन, it's uncertain. साथीले एक्सप्लेन गरेर उताबाट स्कुटी आयो है, यताबाट दाइ रोड क्रस गर्दै हुनुहुन्थ्यो होइन, ओ तैँले हेडाइ गरेको हो? अँ हो। फुपूको पार्लरबाट गरेको हो? हो। हिँड्छु म पनि गर्छु। अरे यार भगवान्ले एउटै काम त दिएको छ तँलाई कुरा लाउने, त्यो त राम्रोसँग गर यार। म यहाँ कुरा काट्न आएको होइन, फेरि गर्ल्सहरूको गड गिफ्टेड जब रिप्लेस गर्न आयो भन्नु होला। I respect womens, यो सब भन्नुपर्छ लाइन्स कभर गर्नलाई। नयाँ फेमिनिस्टहरूको कमी छैन, ओ तेरो घरमा दिदीबहिनी छैन भन्दै आइपुग्छन्। एक्चुअलमा यस्तै फेमिनिस्ट घरमा यिनीहरू कट्टु यिनीहरूको आमाले धोइदिनुहुन्छ। मेरो एउटा साथी छ, he is a feminist. Feminist sense किन उसको गर्लफ्रेन्ड धन्छ, सो सबै बिल उसको गर्लफ्रेन्ड तिर्दिन्छ, अनि ऊ दिउँसोभरि फेसबुकमा वुमेन इम्पावरमेन्टको स्ट्याटस अपलोड गरेर बस्छ। किनभने मान्छेहरू फेक भइसके। Peoples are so fake, for me beggars are good actors. अस्ति भिखारीको एक्ट देखेर मलाई यति दया लाग्यो, यति दया लाग्यो। मसँग गोजीमा 2000 रुपियाँ थियो, मैले झिकेर त्यसलाई 10 रुपियाँ दिएँ। जस्ट किडिङ गाइस, मैले त्यसलाई 500 रुपियाँ दिएँ। मलाई थाहा छ यो कुरामा कोही हाँस्दैन। सो 500 दिने बित्तिकै त्यसले आफ्नो गोजीबाट मेरोभन्दा महँगो मोबाइल झिकेर साथीलाई फोनमा, ओए मुर्गा भेट्यो हिँड्छ हान्छ। म छक्क परेँ यार, अघिसम्म त पानी पनि नपिउने अवस्थामा थिइस्, मैले दिएको पैसाले त चिया पिउन जाने। उसले भन्यो तैँले दिएको पैसाले चिया नै आउँछ, छ भने अझै दे म बियर पिउन जान्छु। मतलब 5 रुपियाँको त जमानै रहेन। एक टाइम यस्तो थियो, 5 मिनट गोजीमा हाल्ने बित्तिकै हात सँगसँगै पकेटमै हुन्थ्यो। अहिले केटकेटले इग्नोर गरिदिन्छ, भिखारीलाई 5 रुपियाँ दिने त्यसको मुड अफ हुन्छ यार। उल्टो त्यसले 500को लुक अनि 1500 गाली दिन्छ मनमा नै। खलेलाई 15 तिर्नु सट्टा 20 रुपियाँ दियो भने खुजुरा नभएर त्यसले 5 रुपियाँ फिर्ता दिँदैन। म त भन्छु खले प्रोफेसन मात्र नभएर बाहुन पछिको दोस्रो लोभी जात हुनुपर्ने हो। त्यो त पेसाले कमिना हो, त्यसले त दिँदैन फिर्ता, तर बेस्ट पार्ट is कि फिर्ता माग्ने मान्छेलाई वास्ता छैन। मलाई त लाग्छ only the purpose of printing 5 rupees note is for public toilets. अरू केही गर्न नसके नि प्रेसर हल्का गराउँछ। मलाई त लाग्छ पार्लियामेन्टमा पनि कुरा हुन्छ होला 5 मिनट हटाउनु बारे, जहाँ शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड प्रेसिडेन्ट बसेर त्यहाँ बोइजहरूको एउटै मत आउँछ, हो 5 मिनटको त काम छैन हटाइदिउँ भनेर। त्यसै प्रेसिडेन्टको एउटै मात्र अब्जेक्सन आउँछ जसले गर्दा 5 मिनट कहीँ गएको छैन। तिमीहरू त पुरुषहरू हौ, भित्ता देख्ने बित्तिकै आफ्नो काम तमाम गर्छौ, गाह्रो त हामी गर्ल्सहरूलाई हुन्छ। सो 5 मिनट कहीँ जाँदैन, त्यही भएर 5 मिनट कहीँ गएको पनि छैन। एक टाइम यस्तो थियो, 5 मिनट झरेको देख्ने साथी साथीको झगडा पर्थ्यो कसले टिप्ने भनेर। अहिले 1000को नोट झरेको देख्ने टिप्न अड लाग्छ, कति प्र्याङ्क सुट त भइरहेको छैन भनेर। भन्नाले प्र्याङ्कको ट्रेन्ड यति बढाएको छ, कसैले मेरो मोबाइल खोसेर भाग्यो भने म त्यसको पछाडि दौडिनु सट्टा वरिपरि क्यामेरा खोज्छु, कतै प्र्याङ्क सुट त भइरहेको छैन भनेर म वरिपरि क्यामेरा खोज्छु, त चोरले मेरो 5 मेगापिक्सल भएको मोबाइल उडाइदिन्छ। हो 5 मेगापिक्सल, because I'm poor. त्यो त तपाईँहरूलाई लागिरह होला, त्यो त तेरो ड्रेस हेर्दै थाहा हुन्छ भनेर। बट फर your information, म ड्रेसको सपिङ गर्न चाहिँ फेन्सी पसल सुपर मार्केट जान्छु, त्यहाँ गएर ड्रेसको प्राइस सोध्नुपर्छ, राशिफल राम्रो भएको दिन पनि नुन खाएको कुरा झोक्राएर बस्नुपर्छ यार। अस्ति एक ठाउँ गएर मैले टी सर्टको प्राइस सोधेँ, त्यसले भने 5000, मैले सुने 5 लाख। मैले भने मलाई टी सर्ट चाहिएको हो, बुलेट प्रुफ ज्याकेट होइन। सो त्यहाँ प्राइस सोधेपछि मलाई आफ्नो औकात थाहा हुन्छ, अनि 1500मा फुटपाथबाट सर्ट प्यान्ट अनि एक एक जोड जुत्ता बोकेर घर फर्किन्छु। म आफै छक्क पर्छु, 1500मा यति धेरै सामान आयो भनेर। अनि मेरो मम्मी छक्क पर्नुहुन्छ, 1500मा यति मात्र सामान। अनि एक हप्ता युज गरेपछि जब मेरो ब्लू प्यान्ट वाइट हुन्छ अनि बल्ल थाहा हुन्छ मलाई यति धेरै किन आयो भनेर। Yeah, I'm poor because my parents are poor, and my poor parents are more sarcastic than rich parents, because poor parents have quality reasons to stop you for not doing the things they don't wanted to. Quality reasons नभए पनि they have reasons. Rich प्यारेन्ट्सलाई बालै छैन, छोराले जाडोमा आइसक्रिम आयो किन्दैछ, तँलाई चिसोले निमोनिया भइहाल्यो भने पनि हामी गराउँछौँ उपचार, त खा त सही। मेरो प्यारेन्ट्सलाई गर्मीमा आइसक्रिम किनिदिनु भन्नुपर्छ, चिसो लाग्छ नखा भन्नुहुन्छ। अरे के को चिसो लाग्छ, जाडो त गन्जी र कट्टुम बिताउने आइसक्रिमै चिसो लाग्छ। अब म ठुलो भइसकेँ, प्यारेन्ट्सलाई डिमान्ड गर्छु मलाई बाइक किनिदिनु भनेर। उनीहरूले 100वटा रिजन्स देखाउँछन् बाइक किन्नुभन्दा नकिन्नु ठिक। रिच प्यारेन्ट्सलाई बालै छैन, छोराले बाइकमा आयो किन्दैछ, तेरो एक्सिडेन्ट भइहाल्यो भने पनि हामी गराउँछौँ उपचार, त 100को स्पिडमा कुदा त सही। अनि उनीहरूले बाइक पनि यसरी कुदाउँछ जसरी रोड पनि तिनीहरूकै बाउको हो। बाउभन्दा याद आयो, my dad is more sarcastic and his sarcasm embarrasses me. Last time साथीहरूले कालिन्चोक घुम्न जाने प्लान बनाए, यो कुरा ड्याडलाई आएर भन्नु रिस्की थियो, सो एक ट्वाक लाएर भन्न गएँ। जस्ट किडिङ, मैले एक ट्वाक लाइनँ, 3 ट्वाक लाएर भन्न गएँ। ड्याड साथीहरूले कालिन्चोक घुम्न जाने प्लान बनाएको छन्। ड्याडले भन्नु जा, मैले भने पैसा, म permission is not sufficient daddy, जहाँसम्म लाग्छ मैले पर्मिसन मागेको पनि होइन। ड्याडले भन्नु कति लाग्छ, मैले भने 2-3 हजार। ड्याडले भन्नु पर्दैन पर्दैन त्यसो जान, कालिन्चोकमा हिउँ पर्छ चिसो लाग्छ पर्दैन जानु। म कन्फ्युज भएँ एकछिन, ड्याडले केयर गरे हो कि इन्डाइरेक्टली नो भने। मैले ड्याडलाई भने ड्याडी कालिन्चोकमा जाने नि हिँड्न त हो। अनि आर्गुमेन्ट नसकेपछि ड्याडको स्यार्काजम सुरु हुन्छ, तँ 2-3 हजार होइन 10-15 हजार राख, अनि कालिन्चोक होइन अरू ठाउँ पनि घुमेर आइज, अहिले राम्रोसँग पढिस् भने त पछि जागिर पाउँछस्, पछि जागिर पाइस् भने घुम्न जान नपाउलास्, अहिले नै घुमिसकेँ त्यसले पनि म अझै थपिदिन्छु। सायद तपाईँलाई थाहा छैन होला ड्याडी, तपाईँले मलाई 3 पेजको इन्डाइरेक्टली नो भन्नुभयो भने कुरा, तपाईँको कुराले म हर्ट भएँ, स्याड भएर उतै कुनामा बस्छु, मुड चेन्ज भयो भने बोलाउन आउँदा हुन्छ। ड्याडले नि भन्नुहुन्छ फेरि स्याड मात्र भएर किन बस्छस्, फिलिङ लोन्ली भनेर नि स्ट्याटस अपलोड गर्दै फेसबुकमा। त्यसपछि मेरो मम्मी आउनुहुन्छ, किनभने whenever this kind of scenario happens my mom happens to the room because she has over confidence. आफ्नै छोरा त हो, यसलाई त ब्ल्याक म्याजिक जादु टुनामुना गरेर भने फकाइहाल्छु नि। सो मेरो मम्मीले आएर मलाई भन्नुभयो, ड्याडलाई भन्नुभयो 2-3 हजार त मागेको रहेछ नि छोराले, 2-3 हजार दिन नसक्ने 100-150 दिनु, गोदावरी घुमेर आउँछ। फेरि गोदावरी कति जानु यार मम्मी म गोदावरी, त्यहाँ दोहोऱ्याएर घुम्न आउने मान्छेले त्यहाँको पाल्लाभन्दा बढी नोटिस मलाई गर्छ। योचोटि गयो भने वर्षमा 17 चोटि पुग्छ। मैले भने के भयो त 17 चोटि भयो, योभन्दा बढी त तेरो बाल डोजर खनेको नि जान्छन् एक दिनमा। She has point, then I feel proud. म त यति भयो भने घुम्न जान पाइरहेको छु, मेरो छोरछोरीले त त्यो पनि पाउँदैन, किनभने मेरो प्यारेन्ट्सले केही न केही प्रोफेसन गरिरहेछन् पैसा कमाउन, but I choose stand-up comedy as a profession. So thank you guys, you have been a lovely audience, love you all.